तैँले मलाई धोका दिस् मालती।
मैले तिमी बाहेक कसैसँग सिरानी साटेको छैन मङ्गले।
वर्षालाई देखेँ, यसो हेर्दा राम्रो लाग्यो, त्यो पनि प्रेम हो। ऊ त एकहोरो, उसलाई खानु पनि छैन, पिउनु पनि छैन, केही गर्नु पनि छैन, काम पनि गर्दैन, लट्ठु टाइपको हुन्छ नि आनन्द के। सानो कुरा सानो कुरा पानी नै ल्याएर चित्त दुखाइहाल्ने।
खुसी पनि हुन्छ नि त दाइ, चित्त मात्रै दुखाउँछु त।
खुसी त धेरै हुन्छ, दुखाउँदैन, खुसी हुन्छ।
मेरो केही स्ट्रगल छैन त्यो आफ्नो ठाउँमा छैन।
जीवनमा त मलाई त खालि एक्टिङ गर्नु त थियो, अलिअलि चिनिनु थियो, तर भयङ्कर चिनिनु त मैले सोचेको कुरा होइन। हिस्ट्री ब्रेक गर्ने या आफैभित्रको एउटा हिस्ट्री बनिदिने कति थोक गर्ने यार एउटा मान्छेले। अनि मैले मात्र गरेर त हुने होइन सिनेमा इन्डस्ट्री।
काजी र बिगेको त्यस्तै अब यहाँ मङ्गले र हरि हुन्छ जस्तो लाग्छ मलाई।
साथी भने के हुन्छ भन्ने कुरा जस्तै बिकेर काजी भने जस्तै भएको थियो।
त्यो चाहिँ यो ब्याक फोर्स फ्यामिली नै भन्नु पर्ला। सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। हो, पहिला थिएन, सोसाइटीहरूले भन्यो होला नि छोरीले यस्तो भनिरहेछ त, अहिले इन्टरभ्यूमा यस्तो यस्तो गर्दै हिँडिरहेछ।
आउन लाग्यो मालती मङ्गले वैशाख 25, वैशाख 25 हेर्न जानु हल हलमा।
वैशाख 25 भएन।
चलचित्र मालती मङ्गले यही वैशाख 25 गतेबाट प्रदर्शनमा आउँदैछ र धेरै केही भन्नै पर्दैन। टिजर हेरिसक्नु भएको छ, टिजर त्यत्तिकै मन पराउनु भएको छ। अब गीतहरू त चलेको चलेछन्, लेटेस्ट झ्याम्पारम पनि एकदमै राम्रो गइरहेको छ टिकटकमा, सोसियल मिडियामा। तपाईँ पनि नाचिरहनु भएको छ होला, नाच्नु भएको छ भने एकछिन नाच्नुहोस्। अगाडि तपाईँले हाइलाइट्स पनि देखिसक्नु भएको छ। दुईजना मेरो एकदमै प्रिय कलाकार हुनुहुन्छ, दुवैजना मलाई एकदमै मनपर्ने हो। सम्बन्ध हाम्रो एकदम छोटो छैन, एकदम लामो छ, दशकौँको सम्बन्ध छ भन्दा पनि फरक पर्दैन। 10 वर्ष त भयो होला यो व्यक्तित्वहरूसँग मेरो चिनजान भएको र सँगै हामी हुर्क्यौँ जस्तो पनि लाग्छ।
बढी भयो, बढी भयो।
हामी अफेयरमा भर्खरै कुराकानी गरिरहेका थियौँ, मेरो परिवार जस्तै हुनुहुन्छ। म इमोसनल धेरै भयो भने रोइहाल्छु फेरि। मालती र मङ्गलेलाई स्वागत छ।
Thank you, thank you so much.
धन्यवाद धन्यवाद।
अब बिबी नै हो, दुईजना हुनुहुन्छ होइन, विजय बराल र वर्षा राउत दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सुरुमा, र त्यस पछाडि एकदमै मेरो आफ्नो मनको भनौँ न होइन।
बिबी
र इन्ट्रोडक्सनबाटै जाउँ न त। मङ्गलेले चाहिँ मालतीको इन्ट्रोडक्सन कसरी दिनुहुन्छ?
ओहो,
मालती चाहिँ मालती कस्तो खालको भन्दा एकदम चञ्चल स्वभावको, इनोसेन्ट, अनि त्यसपछि विश्वास गरिदिइहाल्ने। अनि मालतीलाई देखेर चाहिँ ऊ फिदा हुन्छ मङ्गले, अनि फिदा हुँदा पनि उसले स्वीकार गरिदिन्छ। भने साँचो अर्थमा चाहिँ मालती भनेको चाहिँ इनोसेन्ट, मनबाट प्रेम गर्ने एउटा पात्र हो मालती, मैले देखेको चाहिँ।
ओके, मङ्गलेलाई चाहिँ कसरी तपाईँले इन्ट्रोड्युस गर्नुहुन्छ?
मङ्गलेलाई चाहिँ मनमा पाप नभएको मान्छे, तर खासै के पनि गर्न नसक्ने मान्छे।
पाप पनि छैन, गर्न पनि केही सक्दैन।
पाप पनि गर्न नसक्ने तर पुण्य पनि गर्न नसक्ने होइन, त्यस्तो मान्छे। तर मालतीलाई असाध्यै माया गर्ने, आफ्नो श्रीमतीलाई संसारको सबैभन्दा धेरै माया गर्ने मालतीलाई कोही छ भने त्यो मङ्गले नै हो जस्तो लाग्छ।
नाम पनि एकदम मिठो छ है। अब चलचित्रबाटै हामी अगाडि जाउँ, चलचित्रकै विषयमा कुराकानी गरौँ।
हजुर हजुर।
नाम एकदमै मिठो छ। पहिलोपटक नाम सुन्दा चाहिँ कस्तो महसुस भएको थियो वर्षाजीलाई?
मलाई पहिला सुरु हाम्रो सम्यक गुरागाई उहाँले कल गर्नुभएको थियो, एकचोटि भेटौँ न वर्ष, एउटा चलचित्रको लागि कुरा गर्नुपर्नेछ भन्दाखेरि चाहिँ मैले ल ठिक छ भेटौँ भनेर भेटिरहेको थिएँ। अनि मलाई पहिला सुरु मजाले स्टोरी सुनायो, अनि बल्ल पछि नाम भनेको, मलाई स्टोरी सुनाइसकेपछि उसले मलाई हाम्रो फिल्मको नाम चाहिँ मालती मङ्गले हो है भनेर भनिसकेपछि त्यो क्या ओ कस्तो मजा लाग्यो क्या, एकदम क्याची लागेको थियो कि नाम चाहिँ मालती मङ्गले भनेर। अनि त्यो सुनिराख्दाखेरि पनि मैले आफूले आफूलाई मालती नै इमेजिन गरिरहेको थिएँ, अनि मजा आएको थियो मलाई कस्तो कहानी सुन्दाखेरि।
विजय?
मजा आएको थियो अब, किनकि यो नाटकको नाम पहिलेदेखि सुनेको, अनि सुरुमा त मालती मङ्गले भन्दा त्यही नाटक हो त, गीती नाटक भन्दा त भन्यो, त्यो त होइन त, तर प्रेम त प्रेमै नै हो होइन। त्यो टाइटल आइसकेपछि प्रेम त हुनैपर्छ। अनि त्यो प्रेमभित्रको केही ट्विस्ट छ, ती कुराहरूमा आधारित रहेर यो सिनेमा बनेको छ भनेर सम्यकले पनि भन्यो। प्रखर र सम्यक दुईजना आएको थियो सुटिङ बेलामा, अनि सुन्दै मजा लाग्यो। अनि टाइम के छ भन्दा पनि ल टाइम मिलाएर गर्नुपर्छ गरेर चाहिँ पर्खिँदा पर्खिँदा एउटा टाइम निकालेर गरियो। तर यो भाग्य संयोग भने जस्तो आफैलाई भाग परेको छ हामीलाई होइन, हामी दुईजना जोड्यौँ। अनि सुन्दा पनि रमाइलो लाग्यो, किनकि यो टाइटल मान्छेले कहीँ सुनिरहेको जस्तो लागिहाल्छ क्या। अहिलेको बेलाको मान्छेले पनि सुनिरहेको जस्तो। अब हुन त पुरानो टाइमको त्यो फिल्म थाहा पाउनेहरूले त मालती मङ्गले नाटक, गीती नाटक सबैलाई थाहा हुन्छ प्रायः जसोलाई, तर अहिलेको जेनेरेसनले सुन्दा पनि मालती मङ्गले केही छ, यो मुना मदन टाइपको नाम हो कि लैला मजनु भने जस्तो हो कि भन्ने टाइपको। तर हुन चाहिँ त्यस्तै प्रेम कथा हो, मजा लाग्छ।
अब यो जेन्जी समयको भनौँ न, यो जेन्जी समयको प्रेमिल जोडी भनौँ न मालती मङ्गले, त्यसरी नै भन्न मिल्यो।
हो मिल्यो मिल्यो, पाइयो पाइयो।
त्यसरी भन्नु पाइयो पाइयो पाइयो।
मैले तपाईँले ठ्याक्कै यहाँनिर एउटा त्यो टर्म भन्नुभएको थियो, भगवान्ले जुराइदिएको भनेर, मैले त्यो एउटा प्रश्न पनि यहाँनिर राखेको थिएँ होइन। तपाईँ दुवैजना लाग्छ यो फिल्म अथवा मालती मङ्गले जुराइएकै हो, भगवान्ले नै जुराइदिएको? विभिन्न अब तपाईँले भर्खरै भन्नुभयो कि बाधा अडचनहरू थिए होइन, वर्षाजीको पनि त्यस्तो बाधा अडचनहरू होला, भगवान्ले जुराइदिएको जस्तो लाग्छ?
हो
हो जस्तो लाग्छ है। म प्राय मलाई मेरो लागि चाहिँ हरेक चलचित्र हरेक प्रोजेक्ट चाहिँ भगवान्ले नै जुराइदिएको जस्तो लाग्छ। किन भन्दाखेरि अल अफ सडन आउँछ कि मेरो भागमा चाहिँ, मेरो पोल्टोमा होइन। अब सब के अरे प्रायः जस्तो आउने चलचित्रहरू चाहिँ अब कसैले पनि तपाईँकै लागि सोचेर लेखेको भनेर भन्दाखेरि पनि हाम्रो चाहिँ अब सुटिङ 15 दिन एक महिनापछि जानुपर्ने छ है भनेर होइन, अकस्मात आइदिरहेको हुन्छ प्रोजेक्ट होइन। सो त्यसले गर्दाखेरि चाहिँ मेरो जति पनि काम छ भगवान्ले नै जुराइदिएको जस्तो लाग्छ मलाई चाहिँ।
यो जोडी पनि भगवान्ले बनाएको हो,
यो जोडी पनि भगवान्ले जुराइदिएको होला त।
किनभने यो त अनेक भएर नहुने जस्तो नभ्याउने जस्तो स्थितिमा पनि हुने जस्तो भएको, अनि त्यो भएपछि त्यसलाई चाहिँ म के भन्छ नि कहिलेकाहीँ त्यो मेरो भाग हाम्रो भाग भने जस्तो, हामी जोडिनु भेटिनु भने जस्तो त्यो सबै केही कुरा चाहिँ लेखेको हुन्छ केही चिजहरू, अनि त्यही भएर पाइन्छ जस्तो लाग्छ।
हुने भएपछि त त्यो भनेको त भागमा परेको।
कति कुरा छुट्छन्, कति कुरा भेटिन्छन्, यही त हो होइन।
यो समयको भाग्यको खेला नै हो।
सब भाग्य र समयको खेला हो।
केमिस्ट्री कतिको जमिरहेको छ दुईजनाको?
हाम्रो त राम्रै भएको छ जस्तो लाग्छ है,
के मान्छे जमिहाल्छ, ऊ बोलिरहने वर्षा, बोलिरहने विजय बोलिरहन्छ, राशि पनि उस्तै परिदिन्छ।
दुवैजना बोलिराख्ने। है हाम्रो त राशि पनि त्यो एउटै पऱ्यो।
के हो राशि दुवैजनाको?
हामी के राशि हो दाइ? कर्कट।
कर्कट
ए कर्कट भनेपछि बिहान उठे पछाडि एकजना राशि हेरेपछि अर्को राशि हेर्नु पर्दैन, सेम
हजुर हेर्नु परेन दाइ, आज त यस्तो यस्तो भएछ भन्दैछु पुग्यो।
त्यो डिस्कसन हुन्छ।
कहिलेकाहीँ आज राशिमा यो फल, यो आज राशिफलमा यो रहेछ दाइ भनेर चाहिँ कहिलेकाहीँ हुन्छ कुराहरू
रमाइलो।
स्क्रिनमा चाहिँ कस्तो देखिएको छ जस्तो लाग्छ अहिलेसम्म? हुन त मान्छेले टिजर हेरेर थाहा पाइसक्नुभयो, तर होल फिल्म हेर्न बाँकी छ। तपाईँहरूले त डबिङ पनि गरिरहनु भएको छ होइन, फिल्म पनि हेरिरहनु भएको छ। अन स्क्रिन चाहिँ केमिस्ट्री कस्तो देखिएको छ?
अब मैले डबिङ गरिरहेको भर्खर गर्न थालेको म नभ्याएर, अनि त्यो हिसाबले हेरिरहँदा चाहिँ मलाई चाहिँ वर्षाले गरेको गजब देखिरहेको छु। आफू चाहिँ अलि अझ बढी स्क्रिनमा के भइरहेछ, अलि अलि बढी गर्नु पर्थ्यो भन्ने मलाई आफूलाई चाहिँ महसुस हुन्छ एक्टर वाइज चाहिँ होइन। तर केमिस्ट्री मिलाएछ, देखिँदा चाहिँ मिठो देखिन्छ एकदम, किनकि दुईवटा फेज देख्छ सिनेमामा, जुन सिनेमामा आफ्टर म्यारेज र बिफोर म्यारेज भनेर हालिरहेको छ गुगलले होइन। तर देख्दाखेरि चाहिँ त्यो प्रोसेस देखिँदाखेरि चाहिँ त्यो एक किसिमको केमिस्ट्री देखिरहन्छ हेर्दाखेरि, एकदम यिनीहरू एकदम जोडी गजबको जोडी छ, यिनीहरू छुट्टिनु हुँदैन या यिनीहरू तोडिनु हुँदैन, टुट्नु हुँदैन भने जस्तो मान्छेलाई फिल गराउँछ होला यो, त्यस्तो खालको बाउन्डिङमा लान्छ होला दर्शकलाई जस्तो लाग्छ है मलाई।
मिठो देखेको छ केमिस्ट्री।
मिठो देखेको छ जस्तो लाग्छ।
जस्तो लाग्छ।
कस्तो प्रेमलाई प्रस्तुत गरिएको छ चलचित्रमा मालती मङ्गलेमा?
यो चाहिँ अर्ग्यानिक र एउटा गाउँको होइन, यो 55 सालतिरको स्टोरी हो, बिहेभन्दा अगाडि 55 सालतिरको स्टोरी हो। सो त्यो चाहिँ अब त्यतिखेर चिठी लेख्ने चलन थियो होइन, एकदमै र हुन्छ नि टिपिकल गाउँमा जस्तो हुन्छ नि लभ स्टोरी, ओहो कसैले देख्ला कि, कसैले देख्यो भने फेरि अब केही भन्दैला कि भन्ने खालको होइन, त्यो अलिकति लुकेको पनि छ होइन, लुकी लुकी गर्ने माया हुन्छ नि त्यस्तोहरू पनि देखाइएको छ। र त्यो हुँदा हुँदै पनि अब त्यो पहिला पहिला गाउँतिर त बिहे गर्नलाई पनि अब गाह्रो हुन्थ्यो होइन, मागी बिहे गर्नलाई पनि गाह्रो हुन्थ्यो। सो त्यस्तो त्यस्तो चिजहरू प्रायः देखाइएको छ र I think धेरैजना अडियन्सहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ, अझ स्पेसली गाउँतिरको अडियन्सहरूले चाहिँ धेरै रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्रभरि प्रेम, रोमान्स, ड्रामा होइन, त्यसमा चाहिँ प्लस पारिवारिक एक्सन पनि।
थोरै थोरै पारिवारिक त्यो भइहाल्छ, पारिवारिक एक्सनहरू थोरै थोरै, लडाइँ झगडा त्यो थोरै भयो भने पारिवारिक एक्सन हो त्यो चाहिँ, कुनै व्यक्तिसँग छैन, श्रीमान श्रीमती बिचमा भएको लडाइँ हो नि त।
थोरै थोरै
प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ विजय दाइले चाहिँ?
यस्तो हुन्छ, प्रेम चाहिँ अनुभूति गर्ने कुरा हो जस्तो लाग्छ। जस्तै अब मलाई वर्षालाई देखेँ, यसो हेर्दा राम्रो लाग्यो, त्यो पनि प्रेम हो होइन। तर प्रेम कुन हदसम्म जान्छ भन्ने कुरा चाहिँ फरक चिज हुन्छ। प्रेम चाहिँ अनुभूत गर्ने कुरा, अनुभव आफूलाई महसुस गर्ने चिज हो प्रेम चाहिँ। अब ठुलो ठुलो भाषा निर्माण गरेर परिभाषा भन्ने कुरा त छैन होला प्रेमको। प्रेम फरक फरक मान्छेको फरक फरक तरिका हुन्छ नि प्रेमको। कसैलाई हात समातेर बाटोमा हिँड्नु जस्तो लाग्छ, कसैलाई आइसक्रिम बसेर खाउँ जस्तो लाग्छ, कोही घरैमा रमाइलो गरौँ जस्तो लाग्छ, कोही घरबाट ननिस्की प्रेम होस् भन्ने जस्तो फिल गर्छन्, कोही घुम्न जानुपर्छ भन्ने सोच राख्छन् होइन। कोही केटा मान्छे अलि बढी रोमान्टिक होलान्, कोही केटी मान्छे बढी हाबी होलान्। फरक फरक छ क्या मान्छेहरूको प्रेमको शैली, गर्ने तरिका, यो सबै आफू अनुसार व्यक्ति अनुसारको फरक हुन्छ।
मङ्गलेले चाहिँ मालतीलाई कस्तो प्रेम गर्छ?
ऊ त एकहोरो, उसलाई खानु पनि छैन, पिउनु पनि छैन, केही गर्नु पनि छैन, काम पनि गर्दैन, लट्ठु टाइपको हुन्छ नि आनन्द के प्रेम गर्ने खालि उसँग, ऊ मेरो आँखा अगाडि हुनुपर्छ, त्यति हो।
बरु जे खाँदा पनि भयो क्या उसलाई। त्यस्तो
भनेपछि त्यहाँनिर सिचुएसन के होला नि, मङ्गलले मालतीलाई कसरी पाल्छ त?
हो, त्यही त हुनसक्छ कथामा, त्यो ट्विस्ट हुनसक्छ, जे कथाले अहिले टिचरले बजाइरहेको छ त्यो हिसाबले त्यो पनि हुनसक्छ।
कि यहाँ मालती चाहिँ विदेशी हुनुपर्ने अवस्था हो फेरि?
हुनसक्छ।
त्यो पनि हुनसक्छ।
यहाँ त ट्विस्ट त जे पनि छ, किनकि जुन टिचरले फालिरहेछ म सक्दिनँ त म जान्छु, म विदेशै जान्छु भन्न पनि सक्छ उसले, त बस बच्चा बच्ची हेर भन्न पनि सक्छ।
यो त टिज मात्र गरेको हो नि त।
केही नगर्ने भएपछि आफू गरिदिनु पऱ्यो नि त, प्रेमलाई त छोड्नु भएन। उसले जान मन लाग्दैन, उसलाई छोड्नै मन लाग्दैन, उसलाई फेरि त्यो एउटा किसिमको
प्रेमका मिठा क्षणहरू छन्,
छन् छन् सानो सानो चिटी चिटी देखिन्छ
एकदमै धेरै, हजुर,
प्रेम सँगसँगै सङ्घर्ष पनि छ त्यहाँनिर राम्रै।
छ सोसाइटीसँग सङ्घर्ष, आफ्नो प्रेम बचाउनको सङ्घर्ष, अब कसो गर्ने भन्नेको सङ्घर्ष एउटा हुन्छ, जीवनयापन गर्ने सङ्घर्ष होला एउटा, सोसाइटीले आफूले सोसाइटीलाई पनि सोसाइटीले जे भन्छ त्यसलाई ट्याकल गर्ने पनि त सङ्घर्ष हो नि।
मजाको छ।
श्रीमानलाई के भन्ला, श्रीमतीलाई के भन्दा, मेरोभन्दा राम्रो श्रीमान तिमीले कसरी मलाई भन्छौ भन्ने होला, त्योसँगको त्यो ट्याकल गर्ने जुन छ सानो चिज छ तर अलिक बढी असर मान्छेलाई प्रभाव पार्छ, किनभने सबैले आफूलाई जोडीले आफूलाई महसुस गर्छ, जोसुकै जोडीले पनि यो सिनेमा हेरिरहँदा चाहिँ आफैभित्रको कोही पात्रलाई महसुस गर्छ, अँ म साँच्चै यस्तै हुन्छ यार, कहिलेकाहीँ मलाई पनि यस्तै हुन्छ, कहिलेकाहीँ उसलाई पनि त्यही होला रहेछ, ए उसलाई पनि यस्तो हुन्छ, मैले त कहिले सोचिनँ, यस्तो यस्तो कुराहरू।
भने पछाडि हलमा जोडी जाँदा ठिक होला,
हजुर आमा
एकदमै राम्रो
तपाईँहरू पनि आफ्नो जोडीको साथमै जानुहुन्छ,
जानुपर्छ, अँ जानुपर्छ।
है।
र यो त बच्चा बच्ची बा आमालाई लिएर जाँदा हुन्छ है, होइन सबैलाई न
हो
त्यस्तो खालको थाहा छ। अब अलिकति यो मालती मङ्गलेबाट बाहिर निस्केर विजय र वर्षाको कुराकानी गरौँ न,
जाउँ जाउँ
हजुर,
गर।
होइन? एकअर्कालाई चिनेको लामो समय होला। विजय दाई कस्तो व्यक्ति लाग्छ वर्षालाई चाहिँ?
हो। विजय दाईसँग मैले फर्स्ट टाइम काम गरेको मिस्टर झोलेमा थियो होइन, त्यो भनेको 2019 18 17 18 तिरको कुरा हो। त्यतिखेरदेखि मैले विजय दाईलाई चिनेको, तर मालती मङ्गलेमा आइसक्दाखेरि चाहिँ अझ धेरै नजिकबाट चिन्ने मौका पाएँ विजय दाईसँग। त्यतिखेर चाहिँ खासै धेरै सिनहरू पनि थिएन दाईसँग, 3-4 दिनको सिनहरू मात्र थियो होइन। तर मालती मङ्गलेमा चाहिँ यति धेरै काम गर्ने मौका पाएँ। अब यो ड्युरेसनमा चाहिँ कहिलेकाहीँ इभेन्टहरूमा भेटघाट चाहिँ हुन्थ्यो, तर त्यस्तो एकदम धेरै डिटेलमा चाहिँ कुरा हुँदैन थियो। अब अहिले चाहिँ मलाई दाई कति खानुहुन्छ, दाई खाने बेला के के रुचाउनुहुन्छ, सुत्ने बेला के के खानुहुन्छ, दाईको अब एक्सर्साइज गर्ने तरिकाहरू कस्तो होला, माइन्ड एक्सर्साइजहरू के गर्नुहुन्छ, त्यो चाहिँ अब केही हदसम्म चाहिँ थाहा छ जस्तो लाग्छ मलाई होइन। बिहान बिहान दाईलाई के गर्दाखेरि रमाइलो लाग्छ होइन, हेल्दी खानेकुराहरू के के खानुहुन्छ, यस्तो यस्तो चिजहरू चाहिँ, पानी कति पिउनुहुन्छ, लुगा कहाँ कहाँ सुकाउनुहुन्छ, यो चिजहरू चाहिँ एकदम पर्सनल लेभलमा चाहिँ जान्ने मौका पाएँ र दाईबाट धेरै कुराहरू सिक्ने मौका पनि भएको छ मैले।
वर्षा?
वर्षा त यस्तो छ, वर्षा जे मनमा लाग्यो ठ्याक्कै भनिदिइहाल्ने, इनोसेन्ट पात्रै हो होइन। अनि उसलाई कसैले रिसाउँछ या कोही दुःखी हुन्छ भन्ने भन्दा पनि उसलाई लागेको कुरा जुन हुन्छ नि, हामी एक्टरमा चाहिँ के भन्छ स्विच अन स्विच अफ हुनुपर्छ भनेर त ट्विस्ट भइहाल्छ क्या। खुसी भइरहेको चाहिँ एकछिनमा के ट्विस्ट भइरहेको हुन्छ, मलाई यो खानेकुरा होइन भन्ने टाइपको, उसलाई मुड एउटा मुडमा खानेकुरा मगायो होला, त्यस्तो खालको स्विच भइहाल्छ, फेरि एकैछिनमा फेरि रिलिफ पनि भइहाल्छ। त्यो टाइपको स्वभाव भएको मान्छे हो। अनि भएको कुरा दिइहालौँ भन्ने खालको, कसैलाई केही चिज छ भने लिन्छ आफै क्या, माग्नु पनि छैन, अरूले मनपर्छ अँ ल ल भन्ने टाइपको, आफै एक्साइटेड भइहाल्ने, छिटो एक्साइटेड हुने, थोरै थोरै एक्साइटेड छिट्टो भइहाल्ने, अनि सानो कुरा सानो कुरा पानी नै ल्याएर चित्त दुखाइहाल्ने, त्यस्तो खालको स्वभावको मान्छे।
खुसी पनि हुन्छ नि त दाइ, चित्त मात्रै दुखाउँछु त।
खुसी त धेरै हुन्छ, दुखाउँदैन, खुसी हुन्छ, खुसी भयो भने एकदम खुसी हुन्छ, धेरै हाइपर खुसी हुन्छ, तर पब्लिकहरूले हेर्न बाध्य हुन्छन् हाँसेको देखेर, त्यति छिटो खुसी हुन्छ। यसो रियलाइज गरेर फेरि ठिक पनि भइहाल्छ। लङ टर्म लामो खालको दुश्मनी लिएर बस्छ जस्तो देख्दिनँ म, देखेँ मैले हेर्दा चाहिँ।
एकदम मुडी।
अब मुडी त मुडी हो, ठ्याक्कै मुडीमा ठ्याक्कै चेन्ज भइहाल्छ, ठ्याक्कै भइहाल्छ।
ओके, यो अहिले प्रमोसनको टाइम पनि चलिरहेछ, तपाईँ पूर्वतिर पनि जानुभयो, पश्चिमतिरको प्लानिङ पनि छ।
हजुर हजुर,
तयारी हुँदैछ।
पूर्वको यात्रा कस्तो रह्यो? केही एकदमै मेमोरेबल छ मोमेन्ट?
एकदमै रमाइलो भयो। हाम्रो इटरीमा चाहिँ एकदमै राम्रो क्राउड पनि हुनुहुन्थ्यो, सबैजनाले यति इन्जोय गर्नुभएको थियो र उहाँहरूले इन्जोय गर्नुभएको देखेर हामीलाई कस्तो आनन्द आइरहेको थियो कि हामी त्यो स्टेजमा पुगेपछि त्यो ओराले नै तान्दो रहेछ क्या। स्टेजबाट जुन हामीले जुन पर्फर्म गर्छौँ नि त्यो राम्रो हुनुमा चाहिँ अडियन्सको हात हुँदो रहेछ क्या। ल आज यो कलाकारले कस्तो राम्रो पर्फर्म गरेको भन्दाखेरि चाहिँ त्यो अडियन्सले गर्दाखेरि भएको रहेछ। सो अडियन्सहरूले यति माया दिनुभयो, यति इन्जोय गर्नुभएको थियो कि त्यो हामीलाई पनि गरिराख्नुहुन्छ नि, झन् अझ धेरै रमाइलो गरिदिउँ न त भन्ने आउँदो रहेछ क्या। एकदमै नै मजा आएको थियो इटरीमा।
विजय दाइ, त्यस्तो मोमेन्ट केही छ?
यो मुभमेन्ट यस्तो छ, हामी बिर्तामोड सो सकेर इटरी गयौँ। इटरी गएपछि हामी अब हामीले के तयारी गऱ्यौँ भने हामी एक्टर एक्टर ग्याङ बसेर रामकृष्ण दाइलाई पनि राख्थ्यौँ। अब हामी नमस्कार म यहाँ आउँदैछु यस्तो नभन्नु, अब हामी नयाँ नयाँ कन्सेप्टहरू निकालौँ भने एउटा कन्सेप्ट चलिरहेछ जस्तै कति गर्छ के अरे त्यो हाम्रो what is this वाला वैशाख 25 टाइपको प्लेनमा चढेर त्यो हामी दिइरहेको यस्तो थुप्रै छ, हामीले बनाएर राखेर चाहिँ हाल्दैछौँ।
What is this?
के लाग्यो भने हामीले क्रिएटिभ आइडियामा केही नयाँ नयाँ मार्केटिङ स्टाइल बनाउँ त हामी आफै एक्टरले पनि त जिम्मेवारी हुन्छ, हामी पनि लागेको कुरा सके जति गरौँ, हामी पनि हाम्रो चिजहरूलाई दर्शकसँग पुर्याउने हो। ती कुराहरू रमाइलो गर्दै हिँड्ने, जस्तै अब प्रेसमिट हुन्थ्यो, त्यसपछि ग्याप हुन्थ्यो, ग्यापमा सोच्नेदेखि कुराकानी गर्ने, रमाइलो गर्ने, उडाउने, गफ गर्ने, अझ त्यो भनेको हाम्रो लागि त एउटा रिफ्रेस पनि टाइम पनि हो, एक्सर्साइज एक्लै माइन्डलाई उ गर्ने पनि पाइयो, अनि पब्लिसिटी पनि गर्न पाइयो, अरू भेट्न पनि पाइयो होइन।
रिफ्रेसमेन्ट पनि हो र एक्सर्साइज पनि एक हिसाबले दिमाग माइन्डको एक्सर्साइज जस्तो पनि भयो।
त्यो हिसाबले मेमोरेबल चिज भनेर ठ्याक्कै अहिले याद भयो धेरै कुराहरू रमाइलो गर्दै आइरहेको थियो।
यही यात्राकै कुराकानी गरिरहँदा म अलिकति अब तपाईँहरूको पर्सनल करियरको यात्रामा जान्छु र त्यस पछाडि चाहिँ मालती मङ्गलको यात्रामा आउँछु होइन।
हजुर।
जस्तै वर्षाले विजय दाईलाई हेर्दाखेरि र हामीले विजय दाईलाई हेर्दाखेरि चाहिँ लामो समय थिएटरमा स्ट्रगल गर्नुभयो।
हजुर।
अनामनगरमै मण्डला थिएटर थियो, दाई हाम्रो त्यहीँ परिचय भयो, त्यहीँ चिनजान भयो होइन, त्यहाँ धेरै क्षणहरू हामीले बिताएका छौँ र त्यस पछाडि अहिले अझै विस्तारित भएर बानेश्वरमा छ मण्डला थिएटर, दाईहरू पनि त्यतिकै विस्तारित हुनुभएको छ, पूर्णबहादुर सारङ्गी यही बिचमा आयो होइन।
त्यही धेरै धेरै
वर्षाले चाहिँ विजय दाईको करियर ग्राफलाई कसरी हेर्नुहुन्छ? त्यो यो दौरानमा पनि सेयर भएको छ?
म त यो चाहिँ अब दाइलाई मैले पर्सनली चाहिँ भन्ने मौका पाएको छैन, बट I remember मैले संजोगसँग चाहिँ यो विषयमा कुरा गरेको थिएँ होइन। जस्तै विजय दाईको, अब विजय दाईको यो जुन सक्सेस छ अहिले, विजय दाईले अहिले जुन सक्सेसमा तैरिराख्नु भएको छ नि, यो चाहिँ पर्सनल लाग्छ क्या, आफ्नै लाग्ने क्या। किन भन्दाखेरि we have seen him struggle नि त, उहाँले गर्नुभएको स्ट्रगलहरू हामीलाई थाहा छ, देखेको छौँ होइन। जस्तो संजोग र मेरो फर्स्ट मुभीको अडिसन पनि मण्डलामै भएको थियो होइन।
मण्डलामै थियो पुरानो
अनि त्यहाँ देखेको त्यो मण्डला कस्तो थियो र अहिले कस्तो भएको छ होइन, कति धेरै चेन्जेस आएको छ, कति राम्रो पक्षमा चेन्ज भएको छ भन्ने कुरा त देखेको छु नि त। अनि सो त्यो हिसाबले चाहिँ पर्सनल लाग्ने क्या। अनि दाइको सक्सेस पनि यो त मेरै सक्सेस हो जस्तो लाग्छ क्या। अनि खुसी लागेको थियो मैले जब दाइको अब चलचित्रले त्यस्तो राम्रो गर्यो होइन, I was so happy for him, मलाई एकदमै खुसी लागेको थियो। र त्यो सँगसँगै अब अहिले चाहिँ मलाई मेक्समको पनि लागिरहेको छ होइन। म किन भन्दाखेरि राम्रो ट्यालेन्टेड मान्छेहरू जो हुनुहुन्छ नि उहाँहरूको सक्सेस चाहिँ आफ्नै लाग्दो रहेछ क्या, किनभने उहाँले गर्नुभएको स्ट्रगल देखिरहेको हुन्छ। अब मेरो केही स्ट्रगल छैन त्यो आफ्नो ठाउँमा छ होइन, मेरो अनेस्टली मेरो स्ट्रगल त्यस्तो धेरै मलाई नलागेको हुनसक्ला, तर मेरो चिज अरूलाई स्ट्रगल लाग्न सक्ला होइन, तर मलाई चाहिँ आफूले स्ट्रगल गरेको छु जस्तो लाग्दैन कम्पेरिटिभली उहाँहरूले जति गर्नुभएको छ।
छ त स्ट्रगल।
सो त्यही भएर चाहिँ म एकदमै खुसी छु दाइहरूको सक्सेसलाई लिएर।
विजय दाईको थिएटर एक्ट हेर्नु भएको छ हजुरले?
मैले हेर्ने मौका चाहिँ पाएको छैन त्यो
ल छुट्टै छ दाई,
अब नयाँ नाटकमा हेरौँ,
नयाँ नाटकमा।
कहिले आउँछ त नयाँ नाटक?
अब यो वर्ष गर्नुपर्छ, नयाँ साल भयो, यो वर्ष त एउटा नाटक गर्नु परिहाल्छ नि।
समय छ तपाईँसँग? ओके, अब जस्तै थिएटरकै कुरा निस्किहाल्यो, अलिकति आउन त यो विषयमा हामीले अगाडि पनि कुरा गऱ्यौँ र अब आउने समयमा पनि हामी वान टु वानमै अझै मजाले यसमा डिपली कुरा गरौँला। यो यात्रा पूर्णबहादुर सारङ्गीसम्मको यात्रामा अथवा आज मालती मङ्गले रिलिज नजिक छौँ हामी, त्यो यात्रासम्ममा चाहिँ यो यात्रालाई एकदम समअप गरेर सम्झिनुपर्दा कसरी सम्झिनुहुन्छ?
पूर्णबहादुरदेखि अहिले मालती मङ्गलसम्मको यात्रा थिएटरदेखि यस्तो छ।
होइन, थिएटरदेखि।
अब लगभग 18-19 वर्ष भएछ, आकाशलाई चिनेकै 15-16 वर्ष भइसकेछ, वर्षालाई देखेकै त्यही वर्षालाई देखेको त धेरै झन् 15, 16, 17 भइसकेछ। उसले देखेको वर्षाले थाहा पाएन, तर मैले देखेको भन्नेको हिसाबले। अब यो सिनेमाको यात्राहरू आफैले गरिरहँदा चाहिँ के भयो भने थिएटर हुँदै सिनेमा, सिनेमा हुँदै पूर्णबहादुरको सफलता आउँदा मलाई धेरै प्र्याक्टिस गर्ने मौका पाएँ क्या। कहिले पनि सिकाइ चाहिँ जरुरी हुन्छ, जहिले पनि कुनै चिज घोटेर आउनको लागि भन्दाखेरि थिएटरमा प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, सिनेमामा सानो सानो रोल सानो सानो रोल गर्दा गर्दै गर्दा गर्दै त्यो एउटा यस्तो किसिमको भइसकेपछि कन्फिडेन्स लेभल हाई भएछ क्या। एक्टिङमा पनि कन्फिडेन्स लेभल हाई एकदम भएछ कि यतिको त म सक्दिन्छु होइन, त्यो भने त्यो चाहिँ पोजिटिभ इगो भयो क्या आफैभित्रको। अनि त्यो यात्राको दौरानमा पूर्णबहादुर जस्तो रोल पाइयो होइन, अगाडि त गरिरहेको अवस्था थियो नै, कस्तो भन्दा लिड पनि छ, अनि च्यालेन्जिङ के भन्दा थ्री लेयर एक्टिङ गर्न पाइन्छ, एउटा आफ्नै एज जस्तो, अलिकति मिडल एज जस्तो, त्यसपछि अलिकति बुढो एज जस्तो, तिनटै कन्भिन्सिङ गर्न सक्यो भने त म त राम्रो एक्टर हो भन्ने प्रमाणित गर्न सकिन्छ होला भन्ने एउटा त्यो पनि लोभ भयो होला म भित्र। त्यो गरिसकेको सफलता, त्यसपछि पाएको ठुलो सफलता भयङ्कर ठुलो मेरो लागि जीवनमा। जीवनमा त मलाई त खालि एक्टिङ गर्नु त थियो, अलिअलि चिनिनु थियो, तर भयङ्कर चिनिनु त मैले सोचेको कुरा होइन, त्यो होला कुनै दिमागमा पसिसकेको कुरा थियो होला। तर त्यो किसिमको हाइपनेस जुन किसिमले हिस्ट्री ब्रेक गर्ने या आफैभित्रको एउटा हिस्ट्री बनिदिने कुनै क्षेत्रको होइन, त्यो बिचको पात्र हुन पाउँदा बडा खुसीको महसुस भयो। त्यसलाई हेर्दै जाँदा फेरि पछिल्ला सिनेमाहरू कम चले, त्यसलाई पनि दुखी नभइकन सिकाइको क्रममा लाग्यो, केही कुरा मार्केटिङ भएन होला, केही कुरा सिनेमामा नराम्रो थियो होला, केही दर्शकलाई पुर्याउन सकेन होला भने मान्दै गइयो। फेरि अब आएको छ मालती मङ्गले त्यसपछि होइन, पूर्णबहादुरपछि लगभग 3टा सिनेमा, यो चौथो सिनेमा हो। त्यो आइरहँदा चाहिँ अब चाहिँ एक किसिमको म मेच्योर्ड, मेरो नेचर त्यही छ, तर मेरो कर्म काममा चाहिँ मेच्योरिटी चाहिँ बढ्दै गएको अवस्था छ। अहिले मैले हेर्ने चाहिँ नेचर चाहिँ म त्यही हो, उस्तै हो, उस्तै रमाइलो गर्छु, उस्तै यो तरिकाले हेर्छु, आफूलाई मन लागेको चिज खान्छु, हिँडिहाल्छु।
तर मेच्योरिटी चाहिँ काममा क्या, अब जिम्मेवारी भयो थोरै। पहिले म आफ्नो लागि चोइस गरेर एकदम आफ्नो किसिमको कुरा गर्थेँ भने अब चाहिँ होइन, जिम्मेवार पनि छु। सिनेमा केही भयो असर भयो भने मलाई पनि नराम्रो होला, सिनेमाले यस्तो चाहिँ गर्नुपर्छ र म हुँदै गर्दा सिनेमाको पोहोर ओभरअल चिज पनि मैले याद गर्नुपर्छ। मेरो क्यारेक्टर मात्र भन्दा पनि वर्षा पनि राम्रो हुनुपर्छ, अर्को तेस्रो पात्र पनि राम्रो हुनुपर्छ, सबै पात्र राम्रो भयो भने त्यो अर्को पात्रलाई फाइदा हुन्छ भन्ने पनि सोच्दो रहेछु क्या म चाहिँ। त्यो टाइपको पनि हेर्छु म, अर्को को एक्टरलाई भन्ने यसो गर यार, यो गर नि, यो गरेर राम्रो हुन्छ भन्ने, त्यो मेरो नेचर त्यस्तो खालको भएको हुनाले।
त्यो चाहिँ मलाई धेरैले नै भन्नुभएको छ, विजय दाईसँग काम गर्दाखेरि चाहिँ दाईले यसरी चाहिँ हेल्प गर्नुहुन्छ है भनेर चाहिँ मलाई धेरैले भन्नुभएको छ।
अनि यो चाहिँ म गरिरहन्छु। अब सुरुमा मेक्सम आउनु थियो, मेक्समले म चिन्थेँ, म मेक्समलाई चिन्थेँ, हामी सँगै बस्छौँ भने मैले एउटै रुममा राख्ने, मलाई छुट्टै राख्दा पनि मैले सँगै बस्छु, मेक्समसँगै बस्छु भने गफ गरेर मेक्समलाई सजिलो होस् भन्नको लागि।
हो।
मेक्समलाई राम्रो हो भने मेरो लागि पनि फाइदाको कुरो हो। वर्षाले राम्रो, वर्षाले त गजब गरेको छ यसपालि यो सिनेमा, किनकि सिनेमा हेरेर थाहा हुन्छ। अहिले मैले भन्ने भन्दा पनि फेरि के होला त्यो सिनेमा हेर्नुहोस् भन्नको लागि भने जस्तो हुन्छ, तर हेरिसक्दा वर्षालाई हेर्दा यस्तो खतरा पात्र देखिन्छ कि त्यो महिला सेन्ट्रिक भएको सिनेमा पछिल्लो समय कम कम आइरहेको हुन्छ नि त। अब जस्तै लाली बजार आउला होइन, त्यसपछि यो आउँछ, यसमा जुन पर्फर्मेन्स गर्छ वर्षाले गजब गरेको छ होइन, त्यो आउँदै गर्छ। त्यो किनकि गिभ एन्ड टेक हुन्छ क्या, को एक्टरको गिभ एन्ड टेक भयो भने बल्ल पर्फर्मेन्स गजब देखिन्छ।
ओ हो हो हो।
त्यही भएर यो चिज चाहिँ मेरो लागि चाहिँ मेच्योरिटी भइदियो होला। अरू बेला चाहिँ म आफ्नो तरिकाले काम गर्दै हिँडेको मान्छे
यो दौरानमा मलाई बिचमा जोड्न मन लागेको कुरा छ। अब विजय दाईसँग मेरो चिन्जान थिएटरमै भयो र त्यस पछाडि दाईको कबड्डी हिट भइसकेको थियो।
हो।
कबड्डी हिट भइसक्दाखेरि दाई सामान्य भएर हिँड्नुहुन्थ्यो होइन, दाई जति परिचित हुनुहुन्थ्यो र दाईले हामीसँग बोल्दाखेरि मान्छे अचम्मित हुन्थ्यो, यति हिट कलाकारले तँलाई चिन्छ भनेर अचम्मित हुन्थ्यो होइन, त्यो लेभलको हिट हुनुहुन्थ्यो। त्यही पनि सामान्य त्यो बनाइनुहुन्थ्यो। अहिले पूर्णबहादुर सारङ्गी पछि पनि त्यही छ। र त्यो बिचमा एउटा यस्तो फेज थियो दाई र हाम्रो कुराकानी हुँदाखेरि इन्डियामा गएर चल्दा चल्दै पनि फिल्म आउँदा आउँदै पनि त्यो सबै छोडेर तपाईँले इन्डिया गएर माइम सिकेर आउनुभयो होइन, त्यो दौरानमा चाहिँ के थियो त्यो कुरा?
त्यो चाहिँ यस्तो भयो होला, त्यतिखेर चाहिँ चल्यो कबड्डी पनि चल्यो, सिनेमा पनि आइरहेको थियो। अनि मलाई आफैलाई के छ, मलाई दिमाग थट आयो क्या आफै, म दर्शकहरू झुकाइरहेको छु, मैले पढेको त होइन, मैले दाइहरू जति सिकाउनु त्यो ज्ञानले गरिरहेको छु। अलिकति म आफ्नो लागि भ्रम तोड्न पनि र सफलताको भ्रम तोड्न पनि म सिकेर आउँछु। त्यसले के हुन्छ भने भोलि पर्सि म आफूलाई मेच्योर बनाउँछ, राम्रो चिज गराउँछ र अरूलाई गफ दिन पनि मैले राम्रो कुरा गफ दिन्छु। कसैले सोध्दै गर्दा पनि उत्तर दिने अवकात त राख्छु म। म जीवनमा केही भएन, एक्टरै भएन भने पढाउन सक्छु होला नि त, पढाउँदा पनि त मसँग लजिक हुन्छ। अनि त्यो गफ दिँदा पनि अलिक मजाले दिउँ न भन्ने टाइपले गएको क्या म। त्यो रियलमा सफल भइसकेपछि सिनेमा आउँदा पनि गएको अवस्था थियो एउटा त्यो भयो। अनि त्यति विशारद दाई हुनुहुन्थ्यो, विशारद दाई बितिहाल्नुभयो होइन, दाईको जोड पनि थियो पढ्नुपर्छ भन्ने, त्यो
त्यो अलिकति रिस्की लाग्छ तपाईँलाई त्यो निर्णय चाहिँ?
होइन।
तपाईँ चलिरहनु भएको थियो, सबै छोडछाड गरेर जानुभयो, 1-1.5 वर्ष 2 वर्षै त्यहाँ तपाईँले बिताउनु भयो, त्यसपछि आइसक्दाखेरि फेरि मैले ग्याप गरेको इन्डस्ट्रीमा भन्ने एउटा रिस्क थियो।
उहाँ बस्दा चाहिँ एकचोटि भएको, तर फेरि मैले आफैलाई काम एकदम कामनेस बनाएर म आनन्द लिएर होइन यो ठिक छ, यो चाहिन्थ्यो मलाई, जरुरी थियो, यो एकदम जरुरी रहेछ क्या रियलमा। हामी यसरी पिकमा भटर काम गरेर करिब करिब 6 महिना 1 वर्ष चुप्लाएर बस्नुपर्ने रहेछ क्या। त्यसले के हुँदैन रहेछ भने चाहिँ हामीलाई चाहिँ के डर हुन्छ, अर्को आउँछ अर्कोले लान्छ भन्ने केही हुँदैन। त्यो अर्को एकदम तयारी भएर आयो भने चाहिँ त्यसले केही गर्ला, त्योभन्दा तयारी त म गरिरहेको छु त, अनि म चाहिँ कहाँ जान्छु त्यत्तिकै भन्ने चाहिँ एउटा हुँदो रहेछ क्या आफूभित्र चाहिँ। आउँछ होला, अर्को आउँछ होला, अर्को ए आउला, वर्षा भन्ने हराउँछ भन्ने हुँदैन नि त। वर्षाले त हामीले धेरै पो देखेको, झन् पातलो भएर झन् सानी भइसक्यो, सिनेमा आउँदैछ झन् उमेर घट्दैछ, पातलो भइसक्यो भने जस्तो मालती मङ्गल अर्को भएर आउँछ भने चाहिँ उसले देखेको भने मान्छे, अनि त्यो के हुन्छ भने आफू सेल्फ तयारी गर्छ भने मान्छे हराउँदैन रहेछ भन्ने चाहिँ मलाई त्यो पछि फिल भयो क्या।
झन् उमेर घट्दैछ।
म आउँदै गर्दा चाहिँ आउनु बित्तिकै, तर मैले मिस्टर झोले गरेको फेरि आउनु बित्तिकै। अनि नाटक पनि के अरे राजन दाईको नाटक गरेको थिएँ मैले, राजाको रोल गरेको थिएँ एन्टिगोनी भन्ने, त्यो पनि आउनु बित्तिकै गरेको। अब नपाउने कुरो थिएन, त्यहाँ पनि लिड रोल पाएको, यता पनि एउटा क्यारेक्टर पाइहालेँ। भनेको नहुने कुरा होइन, तयारी चाहिँ हुनुपर्ने रहेछ क्या। डर चाहिँ लाग्छ फेरि, तर त्यो डर चाहिँ थाहा पाएपछि केही मतलब लाग्दैन। म तयारी छँदैछु, मलाई यो ज्ञान छ, मलाई के भएर आइहाल्छ नि भन्ने चाहिँ हुन्छ।
यो विजय दाईको सफलता चाहिँ कहिलेकाहीँ एउटा हिन्दी फिल्मको डाइलग छ, अगर किसी चीज को तुम शिद्दत से चाहो तो पूरी कायनात तुमसे मिलाने में लग जुट जाती है भने जस्तो।
दिल से चाहो तो पूरी कायनात तुम्हें।
शाहरुख खान दादाको
तपाईँ फिल्ममा अलिअलि शाहरुख खान पनि देख्नु भएको छ।
अलिअलि शाहरुख खान पनि दिइरहनु भएको छ दाइले।
अलिकति म दिइरहेको छु, त्यो सस्पेन्स रमाइलो छ। अब के मालतीको लागि केही त गर्नु पर्यो खेला होइन, त्यो कस्तो छ, त्यही भएर चाहिँ नोस्टाल्जिक बनाउँछ सिनेमामा। 50-55को एरा देखाइरहेको छ भनेपछि त्यहाँबाट भनिरहेको नि सिनेमा हेर्ने कुरा गरिरहेछ नि त, पहिले पहिले डिभिडी मिलाएर सिनेमा देखाउनु त्यो देखिन्छ, जस त्यो समयकाललाई रमाइलो गरी ल्याउँछ यो सिनेमाले।
ओके, अब अलिकति वर्षातिर जाउँ।
हजुर।
वर्षाको ग्राफलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
वर्षाकै छ, वर्षाको ग्राफ, एक्टिङ ग्राफ राम्रो नै हो, पहिलेदेखि राम्रो गर्ने मान्छे हो। तर जीव एकदम नेचुरल।
जीवन्त अभिनय गर्नुहुन्छ होइन? हामीले भर्खरै अहिले यहाँ एउटा होइन, भर्खरै अहिले हामीले एउटा चाहिँ मालती मङ्गलेको एउटा डायलगमा तपाईँहरू दुवैजना रोएर आँखाबाट सरर आँसु
What is जीवन्त अभिनय?
हजुर,
निकालेर एउटा डायलग बोल्नु पऱ्यो भने पनि उहाँले ठ्याक्कै सक्नुहुन्छ।
इमोसनल त छिटो भइहाल्छ, स्पिड हो।
म के एक्सन भन्न रेडी हुँ त?
म त अहिले यही आँसु आइसक्यो मेरो त।
ऊ आइसक्यो, यस्तो छ।
भर्खर डबिङ गरेर आएको छु, म त एकदम मुडमा छु आज होइन।
ल एउटा जाउँ न त।
मेरो क्यारेक्टरमै छु कि म त
ल विजय दाई पनि, विजय दाई त अझ विजय दाईले त केही गर्नै पर्दैन, विजय दाईले त 1 2 3 4 7 भन्दा निकालिसक्नुहुन्छ।
है।
होइन होइन, त्यस्तो होइन, त्यो त यसो पढायो त्यो वर्षाको चाहिँ फ्याट्टै ऊ भइहाल्छ। अब हामी चाहिँ ऊ गर्दै जान्छौँ, वर्षाले चाहिँ इमोसनल भइहाल्छ। वर्षा त केही कुरा गरे पनि इमोसनलमा गइहाल्छ।
यो टिजरको एउटा डायलगमा हामी यो एउटा एक्सन गरौँ न त,
टिचरले कुन डायलग रे?
तैँले मलाई धोका दिस् मालती।
ए सुरुमा के भन्छ त्यो एउटा छ नि, के अरे मालती तेरो जीव ऊ भयो भने के, म बिर्सिहाल्छु डायलगहरू। तैँले मलाई धोका दिस् मालती,
ए होइन होइन, के अरे मलाई खै केही भयो भने मलाई धोका त दिँदैनौ नि भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के अरे के थियो यार, मैले पनि बिर्सेँ डायलग।
मलाई जे सजिलो त त्यही, तैँले मलाई धोका दिस् भन्ने नै सजिलो होला। त्यसपछि मालतीले चाहिँ के भन्छ,
के भन्नु
के भन्नु, चुप लाएर बस्छ नि त डायलगमा त। अहिले
छ, हाम्रो त टिजरमा त अहिले केही पनि निकालेको छैन, ट्रेलर आएपछि
एउटा ट्रेलरको डायलग एउटा केही जाऊँ न त,
टिचरको
ट्रेलरको डायलग अहिले भन्नु मिल्दैन। यो कहिले आउँछ यो भिडियो?
मिल्छ यो त, मिलाएर हालौँला नि, ट्रेलर आएपछि हालौँला नि।
मिलाएर हाल्ला।
ल
ट्रेलरको चाहिँ त्यो एउटा रहेछ, मैले तिमी बाहेक अरूसँग सिरानी साटेको छैन मङ्गले होला। अहिले भर्खर सकाएर आएको मैले।
ल ल ल डायलग
ल तिमी भन त, म तैँले मलाई धोका दिस् भन्नु।
दाइ तैँले मलाई धोका दिस् धोका दिस् भनेपछि बल्ल अनि मैले भन्यो नि त।
ल भन, ल ल ल ल,
ल ल एक्सन भन।
ल गेम ओके, मुड एकछिन मुड क्रिएट गरौँ। ओके 3 2 1 एक्सन।
तैँले मलाई धोका दिस् मालती।
मैले तिमी बाहेक कसैसँग सिरानी साटेको छैन मङ्गले। ए ए
बवाल है। यसो हुन्छ त्यो मुडको पनि ए हो,
दाईको आँखाभरि आँसु आइसक्यो नि।
अँ
रसाउने त भइहाल्छ, इजी आफै बस्छ होइन। यस्तै हो। अब अघि वर्षा कोरियोग्राफको कुरा गर्दै थियो नि त। वर्षा चाहिँ कस्तो भने कहिलेकाहीँ क्यारेक्टर नपाएर हुन्छ नि, कहिलेकाहीँ क्यारेक्टर फरक फरक नपाएर बसिरहेको होल्ड भइरहेको मान्छे जस्तो लाग्छ क्या। फरक क्यारेक्टर पाइरहनु पर्ने मान्छे हो, अनि जसलाई देखिन्छ होइन। जस्तै मालतीमा अब देखिन्छ वर्षाले कतिसम्म जान सक्छ, एउटा काम देखाउन सक्छ भन्ने एउटा देखिन्छ होला। त्यसपछि अरू अप्रोचहरू आउलान् ती फरक फरक स्टाइलका कामहरूमा होइन। कहिलेकाहीँ केही मान्छे भएर पनि अगाडि देखिरहेको हुँदैन, केही मान्छे होल्ड भएर पछि कुनै गजब चिजमा आइदिन्छ होइन। अनि कोरियोग्राफ हेर्दा अब त्यो बेलादेखि गरेको होइन, कति 16-17 कति वर्षदेखि सुरु गरेर
आफ्नो एज मेरो, मैले त फर्स्ट फिल्म गर्दाखेरि त 23 वर्ष थियो दाइ।
अनि
म्युजिक भिडियोदेखि।
म्युजिक भिडियोहरू चाहिँ धेरै अगाडिदेखि नै गरेको हो।
म्युजिक भिडियो अगाडिदेखि गरेको हुन्छ त। अब त्यो जे भने काम त काम हो, त्यो कामलाई हेरिरहँदा चाहिँ के हुन्छ भने कहिलेकाहीँ होल्डनेसले पनि कहिलेकाहीँ पावर क्रिएट गर्छ क्या, कहिलेकाहीँ बम्पर हुनको लागि तयार हुनको लागि त्यो चाहिन्छ। अनि कोरियोग्राफ चाहिँ हेर्दा अबको समय सुन्दर छ होइन। पछिल्ला समयहरू तयारीमा गयो भने, पछिल्ला समय सोचाइमा गयो भने, जीवनमा अर्को अध्यायमा गयो भने अबको समय चाहिँ सुन्दर छ वर्षाको लागि, वर्षाको लागि राम्रो हुन्छ। किनभने यो चरित्र पछाडि हेर्ने मेकरले पनि वर्षाको पनि यो स्ट्रेन्थ रहेछ र हामीले यादै गरेनौँ, अर्को तरिकाले हेरिरहेको छौँ भन्ने देखिन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो त अब मेकरको हातमा छ।
अब भनेपछि यो नेसनल अवार्ड जितिसकेको अनुभवले चाहिँ योपालि वर्षाले मालती मङ्गलैबाटै नेसनल अवार्डको सम्भावना देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, अब यो वैशाख यता आउने सिनेमाहरू जे गजब गजबका सिनेमा आउँदैछन्, आएको छ, कम्पिटिसन हाइपर छ, तर वर्षाको पर्फर्मेन्स पनि कम छैन है फेरि।
गजब गजबको आएको छ।
म चाहिँ देख्छु सम्भावना धेरै, किनभने पर्फर्मेन्सको हिसाबमा गयो भने वर्षाको पनि हाइपर देखिन्छ। अब आउने सिनेमाहरू त गजब गजबका सिनेमाहरू आउँदै हुन्छ, जो जसको सिनेमा आउँदैछ, जस्तै अब लाली बजार परालको आएको छ, लाली स्वस्तिमा भाउजूको यता अब आउलाहरू पनि सिनेमाहरू आउलान्, कम्पिटिसन राम्रो हुन्छ, तर दावेदार गजब गजबका छन्।
परालको आगो पनि, लाली बजार पनि राम्रो छ।
वर्षाको पनि राम्रो दावेदारी प्रस्तुत हुन्छ।
जस्तै अघि नै हामीले त्यो कुरा मलाई जोड्न चाहिरहेको कुरा चाहिँ वर्षाले यति जीवन्त अभिनय गर्नुहुन्छ होइन, थिएटरमा कहिलेकाहीँ यसो अप्रोच गर्न मन लागेन तपाईँलाई वर्षालाई?
होइन, म वर्षा सोध्दैन, यो सोध्दैन, वर्षा पनि भ्याउँदैन नि त फेरि। अब 1.5 महिना 2 महिना टाइम दिने भए सब तर्सिन्छन् आजकल त, कस्तो हुन्छ 1.5 महिना 2 महिना भन्ने हुन्छ नि त। अब सो गर्नु पऱ्यो 1 महिना 20 दिन जस्तो रिहर्सल गर्नु पऱ्यो, त्यति टाइम छैन जस्तो हुन्छ नि त।
रिहर्सल गर्नु पऱ्यो।
कुनै दिन गरौँला भन्ने सोचमा वर्षा
तपाईँले अप्रोच अहिलेसम्म गर्नुभएको छ, सोच दिमागमा आएको छैन त्यो कुरा?
त्यसरी भनिनँ होला, भनेको छु त छैन छैन छैन, त्यसरी भनेको छैन।
छैन छैन।
जस्तै वर्षालाई पनि अब यो सिनेमाहरू गरिरहँदा म्युजिक भिडियोबाट यात्रा सुरु भयो, सिनेमा गर्नुभयो र एउटा खालको माइन्डसेट पनि के भयो भने थिएटरमा काम गर्न सक्यो भने चाहिँ you will prove yourself, तपाईँले चाहिँ लाइभ अडियन्सको अगाडि एक्ट गर्न सक्नुभयो, त्यो 1-1.5 घन्टाको समय होल्ड गर्न सक्नुभयो भने चाहिँ तपाईँले आफूलाई आफूलाई एज एन एक्टर प्रुभ गर्नुभयो भनिन्छ होइन, एउटा किसिमको।
एउटा किसिमको स्ट्रेन्थ अनि सिकाइ हुन्छ भन्ने किन त कम्पनीले
त्यो चाहिँ हो, मैले युएसमा चाहिँ गरेको हो गर्न चाहिँ,
यसमा अस्ति त गऱ्यो,
युएसमा हो।
अस्ति भर्खरै विमल सुवेदी सरको नाटकमा चाहिँ गर्न मौका चाहिँ जुर्यो होइन, तर नेपालमा चाहिँ गर्ने मौका पाएको छैन र नेपालको अडियन्सको अगाडि चाहिँ बसेर गर्न चाहिँ मन छ मलाई।
त्यो पनि कुनै दिन भइहाल्छ त्यस्तो कुरा होइन।
हजुर, इच्छा राख्नुपर्छ, पुरा गरिदिनुहुन्छ भगवान्ले।
कहिले हुन्छ त यो? कि दुईजनाले फेरि जोडीकै रूपमा?
अब आफू डिरेक्टर भएको भए त अहिले कन्फिडेन्ट लेभल ल हामी गरौँ भन्ने हुन्थ्यो, आफू एक्टर भएको भए कुन चाहिँ डिरेक्टरले के के काम गर्छ थाहा छैन। तर कुनै वर्षाको समय मिल्दा त्यो अवस्थामा त्यो नाटक खेल्नलाई समस्या हुँदैन होला, किनकि त्यो त ठुलो कुरो भएन, टाइमको कुरा हो, टाइममा दिनु पऱ्यो कमिटमेन्ट।
भन्नै सकिँदैन, कुनै दिन जुरिएला।
त्यति भएपछि त अब एक्ट गराउने गर्ने कुरा त निर्देशक र एक्टरको काम छँदैछ।
छँदैछ।
ओके, यो अब फेरि म ब्याक टु मालती मङ्गले नै आउँछु होइन। अब तपाईँहरू दुईजनाको कुराकानी भइ नै हाल्यो।
हजुर,
अघि नै पनि हामीले ठ्याक्कै कुरा जोड्यौँ, यो वुमेन सेन्ट्रिक फिल्म छ होइन, यसमा चाहिँ मालतीको चाहिँ बढी रोल छ अथवा मालतीको पावर बढी छ, मालती प्राइमेरी नै हो भनेर।
छ हो छ।
यो कथा सुनिरहँदा चाहिँ त्यसको भ्यालु कतिको महसुस भएको थियो त्यो बेलामा?
मलाई त सुन्ने, मैले त्यो दिन चाहिँ दुईवटा स्टोरी सुनेको थिएँ एकै दिन होइन। फर्स्टमा मालती मङ्गले थियो, सेकेन्डमा चाहिँ अर्को चलचित्र थियो र दुइटै सँगै सँगै सुटिङमा जाने, फ्लोरमा जाने कुरा थियो क्या। मैले मालती मङ्गले सुन्ने बित्तिकै मैले एउटा माइन्ड के सेट गरिसकेको थिएँ भने म यो फिल्म गर्छु। अब अगाडिको फिल्म, अब अहिले जुन सुन्न लागेको फिल्म जस्तो होला, म यो फिल्म चाहिँ गर्छु। अब यदि अर्को सेकेन्ड जुन सुन्न लागेको स्क्रिप्ट त्यो पनि राम्रो छ भने बरु डेट मिलाउला, तर यो चाहिँ म छोड्दिनँ भन्ने चाहिँ भएको थियो मलाई होइन। अनि मैले मेन्टली नै प्रिपेयर थिएँ मैले स्टोरी सुन्ने बित्तिकै।
अवसर धेरै देख्नु भएको थियो कि चुनौती बढी?
यसमा यो चलचित्रमा अवसर चाहिँ धेरै देखाएको थिएँ मैले, अवसर चाहिँ धेरै देखाएको थिएँ र साथसाथै चुनौती पनि छ। किन भन्दाखेरि यो क्यारेक्टरको चाहिँ चारवटा फेज छ क्या स्टोरीमा होइन। एउटा बिहे हुनुभन्दा अगाडिको फेज छ, त्यसपछि बिहे हुने ड्युरेसनको फेज छ, बिहे भइसकेपछि एउटा भोलि गएर आमा बन्दाखेरिको फेज छ र त्यो सम्बन्धलाई टिकाइराख्ने फेज छ। सो यो चारवटा फेजको चरित्र छ होइन। सो त्यसले गर्दाखेरि चुनौती पनि छ, अपर्च्युनिटी पनि त्यही अनुसारले नै पाएको छु जस्तो लाग्छ मलाई यो चलचित्रबाट चाहिँ।
अब यो सुरुमै आउँदाखेरि यसको प्रस्तुतकर्ता प्रड्युसर रामकृष्ण ढकाल हुनुहुन्छ होइन, गायक, वरिष्ठ गायक नै हुनुहुन्छ, सबैको सर्वप्रिय गायक नै हुनुहुन्छ।
हजुर, हो।
त्यो नामसहित यो चलचित्र आउँदाखेरि चाहिँ यो चलचित्र गर्नुपर्छ भन्नेमा त्यसले सहज बनायो कि गाह्रो बनायो?
यसो अब पहिले चाहिँ मलाई रामदाईबाट ब्यानर कसकोबाट आउँदैछ भन्ने मलाई पहिले सुरुमा जानकारी थिएन।
थिए।
सुरुमा चाहिँ अब मलाई आयो त प्रकु र सम्यकबाट आयो।
मलाई पनि थिएन।
सुरुमा दाइ प्लिज मिलेर गरौँ, के हुन्छ कसरी गर्नुहुन्छ, टाइम तपाईँले दिनु पऱ्यो भन्ने सल्लाह भएपछि यार बर्बाद छ टाइम त भनेर। तर साथीहरूले वेट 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 गरे। पछि रामकृष्ण दाई पनि हुनुहुन्छ, रामकृष्ण दाई यसको प्रस्तुतकर्ता हो पनि थाहा भयो। इन्ट्रेस्टिङ चाहिँ लाग्यो, किन भन्दा अब दाई हामीले सुनिरहेको गाना गीत उहिलेदेखिको व्यक्ति होइन, अनि त्यस्तो मान्छे लेजेन्डरी मान्छेको अब निर्माता हुनुहुन्छ झन् सिनेमाभित्र, त्यसले एक किसिमको हामीलाई पनि एउटा गजब चिज हुन्छ, माहौल पनि हुन्छ। अनि त्यो हिसाबले चाहिँ अनि एक खुसी पनि लाग्यो। अनि अर्को त सबैभन्दा खुसी चाहिँ सबैभन्दा मजा के हो भने प्रकु र संयोग छन्, पहिलो चाहिँ खुसी तिनीहरू त्यो।
मैले ठ्याक्कै त्यो पनि जोड्न लागेको थिएँ, निर्देशक हिसाबमा उहाँको पहिलो चलचित्र होइन।
हो
फेरि उहाँको चाहिँ मैले नाटक पनि हेरेको थिएँ, प्रभुको चाहिँ नाटक हेर्ने मौका पाएको थिएँ मैले।
उहाँ अनि त्यो एज अ कहिलेकाहीँ चाहिँ एज अ कलाकार तपाईँ दुवैजना स्थापित कलाकार हुनुहुन्छ, एउटा नयाँ डिरेक्टरले तपाईँलाई अप्रोच गरिरहेछ एउटा स्क्रिप्टसहित होइन, त्यो कतिको चुनौती हुन्छ? उहाँले यो कुरा जुन स्क्रिप्टमा छ त्यसलाई चलचित्र उतार्न सक्नुहुन्छ कि हुँदैन भन्ने चुनौती कति हुन्छ?
यस्तो हुन्छ, चुनौती चाहिँ हुन्छ नै नयाँ निर्देशकबाट, थाहै हुँदैन। अब यसको प्रभुको रेन्ज थाहा छ नि त, इओजी गरिसकेको थिएँ मैले, सर्ट फिल्म उनीहरूले सिरिज टाइपको बनाएको उसमा चाहिँ मैले गरिसकेको थिएँ। अनि प्रभु अहिलेको मान्छे पनि होइन नि त, मान्छे सानो भयो भने मै जतिको उमेरको मान्छे हो। अनि उहिले तान्द्रामा पनि बुम बोकेर पनि हिँडिसकेको हो, साउन्डको काम गरिसकेको मान्छे, टेक्निकल नलेज सबै भएको मान्छे, सम्यक लेखकै हिसाबमा लेखिरहेको मान्छे, अब सिनेमामा अगाडि नदेखे पनि केही न केही लेखिरहेको मान्छे हो।
हेर्दा सानो देखे पनि।
अनि विश्वास चाहिँ थियो, पोजिटिभ उनीहरूले गर्नु निकाल्छन् काम भन्ने एउटा कन्फिडेन्स लेभल चाहिँ हाई नै थियो प्रभुकोबाट पनि। अब टिमै गजब भइ हुँदै गएपछि त अनि यो टिम बन्दै गएपछि त राम्रो दाइ हुनुहुन्छ, यो टिम छ, यस्तो छ, एक्टर एक्ट्रेस यस्तो यस्तो हुन्छन्, एउटा माहौल क्रिएट हुँदै गएपछि कुराकानी चल्दै गएपछि अब किनकि मैले त आफ्नो जिम्मेवारी लिने, अर्को को हुन्छ थाहा हुँदैन मलाई। अनि पछि वर्षा थाहा भयो, पछि गफ हो, ल ठिक छ, हामी त जसरी पनि काम निक्लिने होइन निकाल्ने हो। अनि त्यो हिसाबले चाहिँ प्रकुलले निकाल्छ भन्ने, किन ऊ आफै एक्टर पनि हो, अनि निर्देशकको हिसाबले उसले काम निकाल्न सक्छ, तान्न सक्छ भन्नु मैले तिमीहरूले है दुईजना तिमीहरू दुइटै हुन्छौ, बिग्रियो भने झऱ्यो भने भनिहाल्ने, खिच्नलाई समस्या भएन, जति टेक पनि मतलब छैन, तर बिग्रियो भने भनिहाल्ने, तिमीहरूले मलाई चिनिहाल्छ कस्तो हो म, अलिकति दाइ यो चाहिँ नगर्नु भन्यो भने त्यसो म गर्दिनँ, त्यस्तो चाहिँ थियो, सजिलो हुन्थ्यो झन् मलाई नयाँ हुँदा।
वर्षालाई चाहिँ के चुनौती थियो?
हजुर।
नयाँ निर्देशक आइरहँदा छ।
ए होइन होइन, जस्तै यो मलाई त पहिला सुरु त स्क्रिप्टले नै तानेको हो, मैले भनिहालेँ अघि होइन। अनि त्यसपछि मलाई संयोगले चाहिँ उहाँलाई तिमीले हाम्रो डिरेक्टरको बारेमा कुरा गर्दै थियो, अनि उहाँले चाहिँ नाटक पनि गर्नुभएको छ अँधेरी नगरी। ल यो त मैले हेरेको त अँधेरी नगरी भनेर। अनि फेरि मलाई जुन क्यारेक्टर मन परेको थियो त्यही क्यारेक्टर हुनुहुँदो रहेछ कि उहाँ चाहिँ राजाको क्यारेक्टर होइन। मलाई त एकदमै नोटिसेबल क्यारेक्टर थियो त्यो। अनि म त झन् इम्प्रेस भएँ क्या त्यसपछि। ए भनेपछि पहिले काम गरिसक्नु भएको मान्छे, थिएटरमा नाटकहरू गरिसक्नु भएको मान्छे भनेपछि त उहाँले मलाई एक हिसाबले चाहिँ I don't त्यो भाइब आयो कि उहाँले गर्न सक्नुहुन्छ भन्ने नै भाइब आयो कि। अनि त्यो पछि वर्कसपमा चिनजान भयो अझ धेरै होइन। अनि त्यसपछि उहाँको पोटेन्सियल चाहिँ सेटमा गएपछि अझ थाहा भयो। सेटमा गइसकेपछि चाहिँ 2-3 दिनमा थाहा हुन्छ नि त डिरेक्टरले कस्तो उसको बाटो के रहेछ भन्ने चाहिँ अलिकति आइडिया चाहिँ हुन्छ। अनि त्यहाँपछिबाट चाहिँ अझ धेरै कन्फिडेन्स आयो, ल यो डिरेक्टर चाहिँ राम्रै गर्नुहुन्छ है भन्ने चाहिँ मलाई फिल भएको थियो।
अब मेकर पनि यति राम्रो हुनुहुन्छ, निर्देशक पनि यति राम्रो हुनुहुन्छ, तारिफ गरिहाल्नुभयो तपाईँहरूले होइन। कलाकारको त भन्नै परेन होइन। त्यसो भए मेक्सम पनि हुनुहुन्छ। मेक्समको बारेमा के भन्नुहुन्छ? मेक्सम अब एज कमेडियन उसले काम गरि नै रहेको थियो, मेक्समको स्ट्रगल पनि लामै छ होइन, रेडियोबाट सुरु गरेर होइन।
लामो समय अब त रेडियोबाट सुरु गरेको मान्छे होइन, त्यस्तो पात्र यहाँ आएर सहरमा कमेडी च्याम्पियनको पार्टिसिपेट भएर त्यसैमा जागिर खाएर, जागिर खाए जत्तिकै त हो नि त्यो, एउटा पर्फर्मेन्स देखाएर आफ्नो यतिसम्म म जान सक्छु भने एउटा ठाउँ देखाइदिएर। अघिल्लो सिनेमा ऊ होला हाम्रो एउटा सिनेमा गरेको थियो उसले, तर मेक्समको जुन देखिने गुदी चाहिँ यो सिनेमाबाट देखिन्छ र देखिने ठाउँहरू, किनकि मेक्सम जस्तै धेरै साथीहरू सुमनसँग मैले काम गरेँ, त्यो ग्याङमा धेरै साथीहरू चाहिँ यो पोटेन्सियल भएको, नत्र कमेडी मात्र गर्ने कम भन्दा पनि अर्को क्यारेक्टरमा पनि आफूलाई स्थापित गर्न सक्ने खालको भएको मेक्सममा पनि त्यो धेरै देखिन्छ।
पोटेन्सियल
अबको समय त राम्रो सुन्दर छ, किन भन्दाखेरि गजबको चिजै गरेको छ मेक्समले। अनि नेचर वाइज मान्छे पनि राम्रो हो, फेरि नेचर जति नेचर बस्यो, मैले त रुममेटै हो मेरो त झन् होइन, अरू अब जस्तो को एक्टर अरू हुन्छ ऊ त रुममेट हो मेरो त, अब मेरो हरकतदेखि मैले के गर्छु पनि थाहा छ मेक्समलाई होइन।
एकदमै एकदमै।
भनेपछि मेक्समको गजबको मान्छे हो, इनोसेन्ट मान्छे हो। अनि जे हो अलिकति कहिलेकाहीँ आत्तिएको बेलामा केही सोचेन भने दाइ यस्तो अलिकति डर लाग्छ, त्यतिखेर सोधिहाल्ने, मैले नराम्रो भने कि, त्यो सानो सानो कुरामा संवेदनशील मान्छे हो। त्यही भएर सेन्सिटिभ मान्छे भएको हुनाले चाहिँ मलाई के लाग्छ भने एकदम गजबको मान्छे हो।
अलिक सेन्सिटिभ चाहिँ हुनुहुन्छ।
यस्तो मान्छेहरू सिनेमा क्षेत्रमा आइरहँदा हामीलाई पनि गजब लाग्छ, राम्रो चिज हुन्छ।
र बचाउनु पनि पर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ एकदमै सेन्सिटिभ हुनुहुन्छ र यस्तो मान्छेहरूलाई ट्रेजर गर्नु एकदमै गाह्रो हुन्छ र यस्तो मान्छेहरू इन्डस्ट्रीमा धेरै नै चाहिन्छ जस्तो लाग्छ।
क्यारेक्टरको नाम
सफा मन भएको मान्छेहरू चाहिँ धेरै नै चाहिन्छ।
पर्फर्मेन्स वाइज चाहिँ कसरी टङ्कको क्यारेक्टर होइन?
एकदमै राम्रो पर्फर्मेन्स होइन, उहाँको हरिको क्यारेक्टर
हरि हरि
सरी हरि।
हो, एकदमै राम्रो पर्फर्म गर्नुभएको छ।
हरि मेरो साथीवाला राम्रो क्यारेक्टर,
उहाँहरू दुईजनाको जुगलबन्दी एकदमै नै राम्रो। जस्तै अब मैले अर्को ठाउँमा पनि भनेको थिएँ, उहाँहरूको कबड्डीको जुन साथीहरू छ नि, काजी र बिगेको, त्यस्तै अब यहाँ मङ्गले र हरि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
साथी जस्तो एकदम साथीले साथी भने के हुन्छ भन्ने कुरा जस्तै बिकेर काजी भने जस्तै भएको थियो, यसमा पनि साथी के हो भन्ने कुरा देखिन्छ दुईजना पात्रमा, जतिखेर हेल्प गरिरहने क्या, उदार छ केही छैन जिन्दगीमा, त्यो किसिमको देखिन्छ।
त्यो चाहिँ यो
काम पनि त्यस्तै गर्न सकेन,
अनि एकअर्काले एकअर्काको लागि गरेको कुर्बानीहरूदेखि लिएर होइन सबै चिज छ यो चलचित्रमा चाहिँ दुईजनाको।
भनेपछि मालती मङ्गलेलाई खासमा बनाउन चाहिँ हरिको ठुलो रोल छ।
भूमिका बिचमा देखिन्छ।
भूमिका है,
यदि हरि थिएन भने
अब त्यो मङ्गलले बढ्दै बढ्दैन अगाडि होइन, त्यही भएर कोही पात्र कसैको लागि अगाडि चाहिन्छ, ब्याकमा चाहिन्छ भने यही हो।
हुँदैन थियो हो, त्यो ब्याक फोर्स ब्याक सपोर्ट भन्छ नि।
जहिले जीवनमा जहाँ पनि एउटा न एउटा मान्छे हुन्छ नि त जसको लागि पनि, त्यस्तै पात्र हो त्यो।
विजय बरालको ब्याकफोर्स को हो त?
मेरो त अब राजन खतिवडा दयाहाङ राई नै हो होइन, दुईजनै ब्याकफोर्स मेरो पहिलेदेखि, किन उहाँहरूलाई हेर्दै आइयो, राजन दाईले सिकाउँदै जानुभयो, अरू दाईहरू त हुनुहुन्छ तर अलिकति गुरुको हिसाबमा सोमदाई हुनुहुन्छ, बुद्ध दाई हुनुहुन्छ, उमेश छ, सबै हामी सबै सर्कल हौँ, विकास छ। तर दुईजना पात्र चाहिँ जो मेरो लागि यो फिल्डमा यत्तिकै अडेर बसिरहने देखिरहने दाईहरू नै हो, उहाँहरूलाई हेर्दै हेर्दै यहाँसम्म आइयो नि त। आँखाको अगाडि स्टार पनि छेउमै हो, थिएटरकोमा गजब कब्जा गर्ने राजन दाई पनि हुनुहुन्थ्यो। दुइटै कुरा थाहा फाइदा छ नि मलाई।
वर्षाको चाहिँ ब्याकफोर्सको
मेरो त ब्याक फोर्स फ्यामिली नै भन्नु पर्ला, किन भन्दाखेरि मेरो लागि चाहिँ सबभन्दा ठुलो पुस नै मेरो फ्यामिली हो जस्तो लाग्छ। उहाँहरूको कारणले गर्दाखेरि नै म यहाँसम्म छु। अब सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, हो पहिला थिएन त्यो आफ्नो ठाउँमा चाहिँ होइन, तर अहिले आएर चाहिँ अब जस्तै हामी अब छोरी मान्छे भइसक्यो, जति नै मोडर्न भए पनि छोरी मान्छे भनिसकेपछि सोसाइटीमा एक किसिमको ड्रब्याक चाहिँ छ है। अब जति नै नयाँ सेन्चुरीको वुमन भने पनि छ, तर मेरो फ्यामिलीले त्यो चिजहरूलाई ट्याकल गरिराख्नु भएको छ, म भएको ठाउँमा पुग्न दिनुभएको छैन। अब सोसाइटीहरूले भन्यो होला नि छोरीले यस्तो भनिरहेछ त, अहिले इन्टरभ्यूमा यस्तो यस्तो गर्दै हिँडिरहेछ भनेर भन्नुहुन्छ होला होइन, तर त्यो चिजहरूले चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई म भएको ठाउँसम्म चाहिँ पुग्न दिनुभएको छैन, असर गर्न दिनुभएको छैन। सो त्यो चाहिँ मेरो लागि एउटा ठुलो सपोर्ट हो जस्तो लाग्छ।
जस्तै मैले ठ्याक्कै यो पोइन्टमा जोड्न खोजेको चाहिँ अब वर्षाको कन्ट्रोभर्सीको कुराहरू पनि यहाँनिर आइरहन्छ होइन कतिपय समयमा, त्यसमा पनि फ्यामिलीको ठुलो साथ अवश्य चाहिन्छ नै होइन।
हजुर
कन्ट्रोभर्सीमा र मैले अर्को टर्म जोड्न खोजेको चाहिँ मालती मङ्गलेमा तिन चारवटा कुरा एकदम कमन छ जस्तो लाग्छ क्या मलाई। एउटा प्रेम होइन, सङ्घर्ष र मिसअन्डरस्ट्यान्डिङ नि काहीँ न काहीँ छ कि
छ
हजुर
होइन। अब जस्तै वर्षाले मैले जोड्न खोजेको त वर्षाले कति कुराहरू भन्दा मिसअन्डरस्टुड पनि हुन्छ, मिसअन्डरस्टुड भइरहेको हुन्छ।
त्यही हो।
अनि यो मिसअन्डरस्ट्यान्डिङको कुरा चाहिँ कसरी आउँछ मालती मङ्गलेमा?
अब कथाको बिचमा चाहिँ मालतीबाट भन्दा नि मङ्गलेबाट चाहिँ त्यो सुरुवात हुन्छ। मालतीले त म उसको लागि त ऊ जीवनमा इनोसेन्ट हो, उसलाई मैले गलत गरेको छु भन्ने नि लाग्दै लागेन, तर कुनै समयकालमा चाहिँ मङ्गललाई लाग्न सक्छ क्या, त्यो लाग्दिन्छ, लाग्न सक्छ। अब कारण त अब अहिले सबै खोल्न मिलेन, तर त्यो पात्रको सानो चिजमा आउने उसले चाहिँ गर्ने धेरै ठुलो कुरो होइन, तर सानो चिज हुने त सानै चिजले नै हो नि त।
मिल्दैन। एउटा सलाईको काँटीले पुरै बिल्डिङै जल्छ भने जस्तै।
हामीले सामान्य कुरा भनिरहेको आउँछौँ, तर सोचिदिने र बुझिदिनेले फरक चिजबाट हेर्दै भने गलत देखिन्छ नि त हो नि। सोसाइटी जस्तै सोसाइटीलाई पनि कहिलेकाहीँ हामीले नर्मल तरिकाले केही बिहेभ गरिरहेछौँ भने यसले ठुलो मान्छे बन्यो भनिदिन्छ नि त, हामी अर्को तरिकाले रमाइलो गर्छौँ त्यो कुरालाई। भनेपछि अब त्यो कुरालाई हेर्ने दृष्टिकोण चाहिँ सोसाइटीले कसरी निर्माण गर्छ भन्ने त्यो पात्रको माध्यमबाट सोसाइटीलाई देखिन्छ।
अब अघि नै ठ्याक्कै जोड्नु भएको थियो बिफोर म्यारेज र आफ्टर म्यारेजको कुराहरू
हजुर
त्यो आएको थियो हो,
होइन।
हजुर हजुर।
बिफोर म्यारेज त रिलेसनसिप एकदम राम्रो भइरहेको थियो, आफ्टर म्यारेज के म डराउनु पर्ने अवस्था हो र?
देखाइरहेको छ। छैन छैन, फेरि जब डराउनु पर्ने छैन, मालती मङ्गल हेरिसक्यो त फेरि ए डराउनु पर्दैन जस्तो लाग्छ।
किन भन्दाखेरि त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ र त्यो मिसअन्डरस्ट्यान्डिङलाई कसरी सुल्झाउने पनि छ।
ह्यान्डल गर्ने सहज गर्ने भन्ने पनि देखाउँछ, जे सबै कुरालाई जोड्दै जोड्दै लान्छ कथाले।
अब जस्तै मैले अघि नै त्यहाँ पारिवारिक एक्सनको पनि जोडेको थिएँ कुरा होइन। अब वर्षाजीको पारिवारिक एक्सनको त म पनि राम्रै भागीदार हो होइन। उहाँले फेरि पारिवारिक एक्सन राम्रै दिनुहुन्छ होइन।
राम्रो दिनुहुन्छ।
अब यसमा चाहिँ फिल्ममा तपाईँले दिनुभएको छ, टिजरमा तपाईँको देखिएको छ।
त्यही त अलिकति म आक्रामक छु त्यहाँ, अलिकति लखट्ने ठेल्ने पारिवारिक एक्सन मेरोमा बढी छ। त्यो ट्विस्ट गर्नलाई
अब यति धेरै प्रेम गर्ने मङ्गलेले चाहिँ किन त मालतीलाई,
त्यो
त्यही हो, मिसअन्डरस्ट्यान्डिङै त्यसरी क्रिएट भएको।
अब त्यसको लागि 25 गते कुर्नै पर्यो हामी।
कुर्नै पर्यो, किनकि सामान्य कुरा हुन्छ, तर सामान्य कुराले मान्छेलाई छुने हो क्या।
कुर्नै पर्यो।
हट हुने भनेको धेरै ठुलो कुरो चाहिँदैन क्या, सानो कुराले हुन्छ क्या। तिमीलाई 7 बजी आउनु भनेको तिमी हिजो आएन भन्दै पनि चित्त दुख्छ नि त। सामान्य कुरामा भएको घटना हुन्छ। त्यो भएर चाहिँ अब त्यो अहिले मैले भन्यो भने खोलिन्छ कुरा,
डिरेक्टरले मार्छ फेरि।
प्रमिला भाउजूसँग नै हुन्छ त्यो सानो सानो मिसअन्डरस्ट्यान्डिङहरू।
तर त्यो हात लाउने त भएन, हात लाउने बाहेक त त्यस्तो त हुन्छ।
त्यो हरेक सम्बन्धमा हुन्छ होला नि,
यस्तो सानो अब कहिलेकाहीँ म ढिलो आइदिएँ भने त्यो किन आइस भन्ने होला, कहिलेकाहीँ खाना खाइनँ भने त्यसको पनि होला, कि बाहिरको टन्न खानु यहाँ घर खानु,
मिसअन्डरस्ट्यान्डिङ त भइहाल्छ नि। बाहिर खाएर आएपछि भन्नुपर्छ नि, यहाँ खाना बसालिसकेँ मैले भन्ने कुराहरू।
जे पनि हुनसक्छ। तर ती कुराहरू सामान्य मिलाउँदै जाने कुराहरू हुन्छन्, त्यो त भइरहन्छ। यो प्रेममा सम्बन्धमा थोरै थोरै भएन भने त फेरि रिचार्ज पनि भएन, मजा पनि हुँदैन।
मजा आएन नि।
मजा नै हो यो।
मजा हो।
भनेपछि अघि नै मैले ठ्याक्कै जोड्नु खोजेको प्रेसर पनि छ विजय दाइले अहिले मालती मङ्गलेको जुन रिलिज छ त्यसमा प्रेसर पनि छ।
हजुर।
अघि नै सुनाउँदै हुनुहुन्थ्यो म राति उठेर के भने भनेर, के थियो त्यो?
होइन होइन, म बेलामा राति आफै झड्का हुन्छु। म धेरै सिनेमा गर्न थालेपछि मलाई स्ट्रेस बढ्छ क्या, म किन गरिरहेको छु, म सिनेमामा कम गर्ने हो आफ्नै मुडले क्या। मेरो धेरै सोध्छ क्या दिमागले, गरेको कुरा ठिक भइरहेन कि, मैले राम्रो गर्न सकिरहेको छैन कि, अरूले राम्रो भनेरै म त्यही खुसी भएर बसिरहेको कि, यत्तिकै म अब गर्दिनँ होला यो पाराले हुँदैन भन्ने टाइपको मेरो निद्रामा उठ्ने निद्रामा बोल्ने भइहाल्छ मेरो। अनि त्यो भइरहन्छ क्या मलाई। कहिले स्ट्रेस, हिजो चाहिँ अलिक बढी स्ट्रेस भयो होला, एकदम सोचेको सोचे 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 चार पाँचवटा कुराहरू हुन्छ नि त, डबिङ गर, प्रमोसन गर, अर्को सिनेमाको तयारी गर, अर्कोको डिल गर, कति थोक गर्ने यार एउटा मान्छेले। अनि मैले मात्र गरेर त हुने होइन सिनेमा इन्डस्ट्री, मैले मात्र थेकेको पनि होइन, कोही अरू पात्र छन् अरूले पनि गरिरहेको हुन्छन्, मैले त आफ्नो तर्फबाट आफ्नो काम गरिरहेको हुन्छु।
होइन,
त्यो कुराको स्ट्रेस क्या, त्यो भनेको त्यो मजा स्ट्रेस चाहिँ स्ट्रेस, तर यो चाहिँ काम धेरै भएको स्ट्रेस क्या, अब कसरी यसलाई ह्यान्डल गर्ने भन्ने
यो एक्सप्लेनै गर्न सकिरहेको छैन भन्नु जस्तो।
वर्षालाई स्ट्रेस छ, वर्षालाई स्ट्रेस छ, एक्साइटमेन्ट बढी छ।
मलाई एक्साइटमेन्ट बढी छ अब अहिले रिलिजको क्रममा भएको भएर चाहिँ नर्भस पनि छु, एक्साइटेड पनि छु, किन भन्दाखेरि मेरो लागि एकदमै इम्पोर्टेन्ट चलचित्र हो यो होइन। सो त्यो कारणले अब दर्शकहरूले मलाई कसरी लिनुहुन्छ, कतिको एक्सेप्ट गर्नु सक्नुहुन्छ क्यारेक्टरमा भन्ने कुरा हो। अब मलाई हाम्रो टिमको मान्छेहरूले मलाई यति फुर्काइसक्नु भएको छ कि हो कि क्या, मैले साँच्ची नै खत्रै गरेको छु कि क्या जस्तो लागिरहेको छ होइन। एक्सपेक्टेसन्स हाई छ आफूलाई लिएर, तर अब हेरौँ चाहिँ के होला।
राम्रै हुन्छ।
ओके, चलचित्र एकदम सर्टमा दर्शकहरू, हाम्रो दर्शकहरूलाई भन्नुपर्दा मालती मङ्गलेबाट के एक्सपेक्ट गर्न सक्छन् दर्शकले, के एक्सपेक्ट गर्नुपर्छ होला?
यसो धेरै कुरा एक्सपेक्ट त नगरिदिनु होला, तर के गरिदिनुहोस् भने यो सिनेमा हेरिरहँदा चाहिँ तपाईँ आफै भित्रको पात्रलाई चाहिँ प्रश्न गर्न सक्ने बन्नुहुन्छ र ए यसो गर्दा यसो पनि हुन्छ भन्ने तपाईँलाई आइडिया पनि त्यहीँ फुर्छ।
एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ अब सिनेमा किन हेर्ने भन्ने प्रश्नको उत्तर जहिले पनि दिँदै गर्दा अप्ठ्यारो नै हुन्छ। सिनेमा किन हेर्ने भन्दा सिनेमा सोसाइटी बुझ्न हेर्ने, सिनेमा पुराना कुराहरू याद गर्न हेर्ने र सिनेमाले तपाईँको परिवारलाई एकबद्ध जोडाउने काम गर्छ त्यो पनि हेर्ने। किन भन्दा अघिल्ला सिनेमा मै आफैले खेलेको सिनेमा पूर्णबहादुरले पनि धेरैले परिवारलाई जोड्न सहज गर्यो। धेरैजना मैले भेटेँ कि तपाईँको कारणले गर्दा मैले बुवालाई नछोडी म देशै बसेर व्यवसाय गरिरहेको छु, रियल मान्छेहरू भेटेँ। भनेपछि एउटा सिनेमाले त्यति प्रभाव गर्छ भने मालती मङ्गले या जुनसुकै सिनेमाले पनि सिनेमा हेर्दै गर्दा केही न केही म्यासेज बोकेर केही न केही भन्नेको लागि गरिरहेको छ। किन विश्वको धेरै सिनेमाहरू साइन्स फिक्सन सिनेमाहरू बनिसकेपछि साइन्स विज्ञानमा चाहिँ त्यो कुराहरूको एक्सपेरिमेन्ट भएको छ। भनेपछि सिनेमाले धेरै ठुलो भूमिका निर्वाह चाहिँ गर्छ। तर त्यो भन्दा मैले सबै जोडेर मेरो सिनेमा हाम्रो सिनेमा हेरिदिनु भन्दिनँ, तर के भन्छु भने सिनेमा मालती मङ्गले हेरिरहँदा तपाईँलाई कहीँ छुटाउँदैन, छुट्न दिँदैन, तपाईँलाई एउटा यस्तो प्रेम कथामा बाँधेर लान्छ कि तपाईँ अन्तिममा चाहिँ त्यो यसरी महसुस गर्नुहुन्छ र यति हल्का महसुस गरेर आफूलाई निक्लिनुहुन्छ कि बाहिर कि अँ जीवन त यसरी पनि बाँच्न सक्दो रहेछ, केही नहुँदा, केही घरमा केही छैन, केही नहुँदा जिन्दगी खुसी भएर बाँचिरहेको छ, कस्तो आनन्द यिनीहरूको जीवन, यिनीहरू बोझै छैन, तनावै ल्याएको छैनन्, स्ट्रेसफुल पनि प्रेम हुन्छ।
बाँधेर राख्छु।
भनेपछि प्रेम पनि केही नहुँदा पनि प्रेम हुन्छ। प्रेम पैसाले मात्र प्रेम हुने होइन, या पैसा हुँदा या नहुँदाले पनि प्रेमलाई असर गर्दैन। प्रेम चाहिँ एउटा शाश्वत सत्य हो जहाँ चाहिँ कनेक्सन हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ।
तपाईँ कस्तो रामकृष्ण दाई जस्तो हुँदै जानुभएको नि,
के भन्छ
रामकृष्ण दाई जस्तै हुँदै जानुभएको तपाईँ भन्नु खोजेको मैले बुझ्नुभयो।
बोलेको बोलिसकेँ, यो रमाइलो लाग्यो। म त निद्राको सुरु बोलिरहेको छु क्या
के एक्सपेक्ट गर्न सक्छौँ हामीले?
एक्सपेक्टेसन्स अब उहाँले भने जस्तै अब धेरै एक्सपेक्टेसन्स चाहिँ अब कुनै पनि चलचित्रबाट म एकदम धेरै एक्सपेक्टेसन्स राख्नु चाहिँ भन्दिनँ होइन। मनोरञ्जन लिन जाने हो, आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्न जाने हो, र यो चलचित्र हेरिसकेपछि घरमा गएर आफ्नो परिवारसँग छलफल गर्ने हुन्छ नि, आहा यस्तो भएछ है, कलाकारहरूले त्यस्तो काम गर्नुभएछ, यो मान्छेले चाहिँ यस्तो गरेको भए हुन्थ्यो भन्ने छलफल हुन्छ नि, त्यो चिजहरू भयो। र यो फिल्म हेरेपछि चाहिँ मैले यो चिज चाहिँ रियलाइज गरेँ है, साँच्चै हामीले त हाम्रो जीवन लाइफस्टाइलमा चाहिँ यो चिज कहिले पनि यादै गरेको थिएनौँ, यस्तो पनि हुँदो रहेछ है भनेर चाहिँ दर्शकहरूले सोच्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिक सर्टमा भन्नुपर्दा प्रेम गर्न सिकाउँछ।
हो, नजानेकोलाई प्रेम गर्न सिकाउँ सरल भाषामा।
नजानेकोलाई प्रेम गर्न सिकाउँछ।
ओके, एकदम खुसी लाग्यो यो कुराकानी गरेर। वर्षालाई थाहा छ थाहा छैन, विजय दाईको एउटा हिडन ट्यालेन्ट पनि छ।
के
विजय दाईले ठाउँको ठाउँ गीत बनाउन सक्नुहुन्छ।
थाहा छ मलाई,
कुनै गीत सुन्नु भएको छ त्यस्तो?
दाइले सुनाइराख्नुहुन्छ, हाम्रो सुटिङ सेटमा पनि गाइराख्नुहुन्छ होइन, आफूले आफूले गाउनुभएको गीतहरू पनि सुनाइराख्नु भएको थियो मलाई। सो मैले विजय दाई राम्रो गायक हो र राम्रो नृत्य गर्न सक्ने हो भनेर मालती मङ्गलेको सुटिङमै थाहा भएको।
वाह,
अब नृत्य त हामीले हेरिसक्यौँ। एउटा चाहिँ जाँदा जाँदै हाम्रो दर्शकहरूलाई एउटा मालती मङ्गलले चाहिँ वैशाख 25 गते आउँदैछ भनेर आह्वान गर्ने त्यस्तो केही गीत बनाउनु भएको छ?
अयो
एउटा गीत भर्खरै फुर्न पनि सक्छ फेरि दाईको।
त्यो त सक्छ, तर बिट दिनु पऱ्यो नि त,
बिट त वर्षाजीले दिनुहुन्छ।
आमा म कहाँ राम्रो छु त बिट दिनु।
बिट दिनु पऱ्यो अनि पो थाहा हुन्छ के गर्ने त। बिट दिएर कुन कसरी गाउने भन्ने नै कन्फ्युज। अब बिट त चाहिँ कुनै बिट बज्दा चाहिँ त्यसमा आँसु रचना जस्तो आउन सक्छ।
गिटार
ट्याङ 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 ट्याङ।
आउन लाग्यो आउन लाग्यो मालती मङ्गले, आउन लाग्यो मालती मङ्गले, वैशाख 25 वैशाख 25 हेर्न जानु हल हलमा।
वैशाख 25 भएन
बिट बिग्रियो अलिअलि त मिलाइयो नि त,
तर मिल्यो, तर गीतै त भयो नि। मिल्यो पारा आयो।
अलिअलि पारा आउनु खोजेको छ। अब यो रिलिजसम्ममा
यो त मेरो भेज मोमो खाने 115 भनेको त भयो
यो नि हुन्छ नि।
यो सायरी पनि चलिरहेको थियो होइन, जस्तो तपाईँ तिनजना हुँदाखेरि, तपाईँ मेक्सम हुँदाखेरि छ, तपाईँ दुईजना मेक्सम हुँदाखेरि चाहिँ सायरी पनि गजबको चलिरहेको थियो।
हामीले बनाएको थियो।
हो।
अहिले हामीले त्यो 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 स्टाइल गरौँ भनेर त्यो दुईजना हामी दुईजना गफ गरेर आउँछ अनि वर्षा इन्ट्री भएर के what is this Malati Mangale
What is this? Baishakh 25।
हुन्छ यार, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो, एकदमै Short and sweet कुराकानी भयो।
हस्, thank you so much.
मालती मङ्गलको विषयमा मात्रै कुराकानी गऱ्यौँ हामीले। अझै यो गहिरो कुराकानी गर्न मन छ मलाई दुवैजनासँग सिङ्गल सिङ्गल, त्यो पनि होइन, विजय दाईसँग पनि एकदम गहिरो रूपमा अझै भित्र छिरेर, क्राफ्टमा अझै भित्र छिरेर चलचित्रभित्रको कुराहरू दाईलाई अझै खोताल्न मन छ मलाई।
हजुर,
त्यो अब बाँकी अरू कुनै दिन हामी कुराकानी गर्नेछौँ। वर्षाजीसँग पनि त्यस्तै छ होइन, एकदमै लामो कुराकानी गर्न मन छ।
डेफिनेटली
चलचित्र हिट भइसके पछाडि, सफल भइसके पछाडि हामी पक्कै पनि कुरा गर्नेछौँ।
भेट्ने नै छौँ।
यहाँहरूलाई धेरै धेरै शुभकामना छ। मालती मङ्गले वैशाख 25 गते आउँदैछ। हामी अब यो कुरा चाहिँ रोक्नुहुन्न कि 25 गते आउँदैछ भन्नलाई भनेको भने गर्नुपर्छ होइन।
भनेको भने गर्नुपर्ने रहेछ।
यो भने यो चाहिँ
यो भनेको भने वैशाख 25 गते आउँदैछ, हल हलमा जानु होला, टाढा नजिक जहाँ भए पनि जानु होला, टिकट अग्रिम बुकिङ हुन्छ,
भनेको भने
हुन्छ,
2-4 दिन अगाडि नै खुल्छ, आफ्नो सिट सुरक्षित गर्नुहोला र माया दिनुहोला यो जोडीलाई, यो टिमलाई।
माया दिनु
मैले पनि कथा धेरै अगाडिदेखि सुनेको, ब्युटिफुल कथा छ यो चलचित्रको र त्यत्तिकै राम्रो काम गर्नु भएको छ भन्ने एक्सपेक्टेसन छ हाम्रो। एक्सपेक्टेसन पनि हाई छ दाइ, तपाईँ नराख्नु भन्नुभयो तर हाई नै छ।
होइन है।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब वैशाख 25 हो, धेरै कुरा त अघि भनिसक्यो।
त्यही हो, मालती मङ्गले वैशाख 25।
Thank you so much.
हस्, thank you so much.